Sponsored by
Prabhu Bank, the reason for your success.
परम्परागत हस्तकला र महिला सशक्तिकरणमा गोमाको प्रभाव, रोजगार र नेतृत्वले दिएको प्रेरणाले व्यावसायिक मार्गमा महिलाहरू। काभ्रेपलाञ्चोकको मन्दन देउपुरकी गोमा कुमारी लामा समाजसेवीका साथसाथै हस्तकला व्यवसायी हुनुहुन्छ। उहाँले लामो समयदेखि महिला दिदीबहिनीहरूलाई तालिम दिई रोजगार सिर्जना गर्दै परम्परागत हस्तकलाका सामग्रीलाई आधुनिक रूपमा व्यावसायिक बनाउँदै आउनुभएको छ। उहाँको BNN felt हस्तकला संस्था मार्फत घरको सजावटका सामग्रीहरू बनाउने कार्य गर्दै पनि आइरहनु भएको छ। उहाँको मुख्य उद्देश्य ग्रामीण भेगमा रहेका महिलाहरूलाई स्वरोजगारको अवसर दिनु र उनीहरूको सिपलाई निखार्नु हो। उहाँले आधुनिक बुट्टा भर्ने, चित्र बनाउने र घरको सजावटका सामग्रीहरूको डिजाइन गर्ने जस्ता सिपहरू सिकाएर महिलाहरूलाई घरमै बसेर व्यवसाय गर्न प्रोत्साहित गर्दै आउनुभएको छ। गोमाले यसको माध्यमबाट महिला दिदीबहिनीहरूलाई आर्थिक स्वतन्त्रता र नेतृत्वमा पुर्याउने लक्ष्य राख्नु भएको छ। उहाँको अनुसार हस्तकला उद्योगलाई अझ व्यावसायिक र आधुनिक बनाउने काम स्थानीय तहले सहयोग गर्यो भने झनै अन्तर्राष्ट्रिय जगतमा पनि मार्केट बढाउन सक्ने समेत धारणा राख्नु भएको छ। उहाँले अहिले पनि अन्तर्राष्ट्रिय जगतमा विभिन्न माध्यमबाट बजारीकरण गरिरहनु भएको छ। गोमाको कामले महिलाहरूको लागि रोजगार सिर्जना र आर्थिक उन्नति सुनिश्चित गर्दै समुदायमा प्रेरणा र आत्मनिर्भरता ल्याएको छ। उहाँको प्रयासले सामाजिक र आर्थिक विकासका अवसरहरू सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ भन्दै स्वागत गरौँ आजको नारीमा काभ्रे मन्दन देउपुरकी हस्तकला व्यवसायी गोमा कुमारी लामालाई। नमस्कार गोमाज्यू, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
आजभोलि कतातिर बिजी हुनुहुन्छ?
व्यवसायतिर, अब हल्का समाजसेवातिर, यस्तै हो। हामी अलिकति महिलाप्रति चिन्तन, देशप्रति चिन्तन गरेर हिँड्ने व्यक्तिहरू, अब जता पनि चिन्ताको चिन्तामै दगुरिरहेको छु।
चिन्ता लिएर नै, महिला दिदीबहिनीहरूको चिन्ता लिएर नै महिला दिदीबहिनीहरूलाई सशक्तिकरण पनि गराइरहनु भएको छ।
हजुर।
जुन हजुरको मैले परिचय दिँदा भने लामो समयदेखि विगत 2 दशकभन्दा बढी लामो समय चाहिँ आफ्नो हस्तकला क्षेत्रमै बिताइरहनु भएको छ।
हजुर।
सँगसँगै अब समाजसेवा पनि गरिरहनु भएको छ। त्यस्तै अघि भन्नुभयो देशको पनि चिन्ता छ भन्नुभयो। अहिलेको अवस्थामा महिला दिदीबहिनीहरूलाई अब हजुर त स्थानीय तहमा पनि विभिन्न कार्यक्रमहरू लिएर हिँडिरहनुहुन्छ नि त, महिलाको अवस्था कस्तो छ अनि त्यो कार्यक्रमबाट चाहिँ कतिको प्रभावित भइरहेका छन् महिला दिदीबहिनीहरू?
यस्तो छ, हामीले अब जसरी चाहिँ कार्यक्रमहरू गरिरहेको छौँ, अब महिला दिदीबहिनीहरू त्यहाँबाट प्रभावित पनि हुन्छ होइन। अब त्योमा चाहिँ अब त्यो उहाँहरूमै भर पर्ने कुरा हो। हामीले जति पनि चाहेर महिलाहरूलाई सशक्ति पार्छौँ होइन, सशक्तिकरणमा चाहिँ जोडिराख्दाखेरि चाहिँ त्यो चाहिँ अब उहाँहरूले नै डिसाइड गर्ने कुरा हो, उहाँहरूमा भर पर्ने कुरा हो। कतिपय महिलाहरू हामीलाई देखेर ल फलाना महिला त योसम्म, यो ठाउँसम्म पुग्यो, त्यो ठाउँसम्म पुग्यो, यस्तो गर्यो त्यस्तो गर्यो भनेर चाहिँ उहाँहरूले आफूले पछ्याएर हिँड्न चाहनुहुने दिदीबहिनीहरू हामीसँगै हुनुहुन्छ भने कुनै कुनै महिला दिदीबहिनीहरू चाहिँ हामीले जतिसुकै सशक्तिकरणको कुराहरू गर्यो, उहाँहरूलाई सशक्त पारे पनि यथावत उहाँहरू घर दैलो चुलो चौकोमै फर्किन चाहनुहुन्छ।
त्यो चाहिँ हामीले महिला दिदीबहिनीहरूको सोच परिवर्तन गर्न नसकेर हो कि महिला दिदीबहिनीहरूले चाहिँ नचाहेर चाहिँ जुन हजुरले चुलो चौकोमै फर्किन चाहिँ चाहनुहुन्छ भन्नुभयो नि, उहाँहरूकै चाहनाले हो कि हामीले चाहिँ परिवर्तन गर्न नसकेका हौँ उहाँहरूको विचार अनुसार?
सायद म भन्छु उहाँहरूको चाहनालाई हामीले परिवर्तन गर्न नसकेको होला। सायद उहाँहरूले बुझ्नुपर्ने हो कि यो 21औँ शताब्दीमा चाहिँ हामी चुलो चौकोमा मात्रै सीमित रहन हुँदैन, हामी पनि बाहिर निस्किनुपर्छ, हामी पनि यो देशको चाहिँ असल नागरिक हो, हाम्रो पनि दायित्व छ, हामीले पनि केही गर्नुपर्छ भनेर चाहिँ सोचेर चाहिँ बाहिर निस्किनु पर्थ्यो, तर ननिस्किराखेको अवस्था छ। साथै अब उहाँहरू आफ्नो देशको अवसरहरू गुमाएर परदेशमा चाहिँ अर्काको देशमा गएर चाहिँ थोरै पैसामा चाहिँ दुःख गर्ने हैन, आफ्नो त्यहाँनिरको श्रम बेच्ने त्यस्तो अवस्थाहरू छ। अहिलेको यो म हस्तकला व्यवसायी हुँदै गर्दा हस्तकला क्षेत्रलाई चाहिँ माथि उकास्छु भन्दै गर्दाखेरि कतिपय महिला दिदीबहिनीहरू चाहिँ त्यो अवस्थामा भेट्छौँ कि हामीले बाहिरसम्म जान्छ, विदेशको कमाइ राम्रो हुन्छ भन्ने टार्गेट गरेर जान्छ नि, जब उहाँहरू चाहिँ अल्पत्र परेर उहाँहरू चाहिँ तपाईँको त्यहाँको घरको साउले चाहिँ हेपेर त्यहाँको दबाबमा परेर निर्मम तरिकाले चाहिँ आफू हत्या भएर पनि फर्केको, आत्महत्या गरेर अथवा त्यहीँको चाहिँ मान्छेहरूले चाहिँ हत्या गरेर चाहिँ बाकसमा फर्किएको अवस्थाहरू छ।
कतिपयले त आत्महत्या पनि गरेका छन्।
यो अवस्था नआओस् भनेर चाहिँ हामीले महिलाहरूलाई चाहिँ आफ्नै देशमा रोजगारी दिन्छौँ, आफ्नै देशमा रोजगारी गरौँ भनेर चाहिँ हामी यो अभियानमा जोडिरहेछौँ। आज पनि मेरो एउटा कार्यक्रम थियो। म चाहिँ नेपाल हस्तकला कालीगढ सङ्घको सचिव पनि हो। हामी चाहिँ नेपालमा जति सक्दो दक्ष कालीगढहरू अथवा हस्तकला विधा, विभिन्न विधा, हस्तकलाको त 44वटा विधाहरू छ नि त, त्यो विधाहरूमा चाहिँ सशक्त र के भन्छ त्यहाँको चाहिँ एकदम दक्ष जनशक्तिहरू उत्पादन गर्नको लागि हामी लागि परिरहेछौँ।
यसरी लागि परिरहँदाखेरि चाहिँ हैन, नेपालमा हस्तकला क्षेत्र 2 दशकदेखिबाट चाहिँ हजुर लागि पर्नुभयो। हस्तकलाको महत्त्व कतिको छ? जुन हस्तकलाबाट चाहिँ हजुरले के कस्ता कुराहरू चाहिँ बढी सिकाइरहनु भएको छ?
हस्तकला यो व्यवसाय हो। प्राचीन कालदेखि नै नेपालको इतिहासमा भएको उद्योग मध्येमा चाहिँ यो हस्तकला उद्योग पनि हो है। यो उद्योगलाई जगेर्ना गर्नको लागि हामी लागिराखेको छौँ र यो उद्योगलाई चाहिँ व्यवसायीकरण गर्ने हैन, दक्ष मेन भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ दक्ष जनशक्तिकै अभाव छ हैन। अब डाक्टर इन्जिनियरहरूले त यो हस्तकला क्षेत्रलाई त रोज्दैन पक्कै हैन। यो हस्तकला क्षेत्रलाई चाहिँ दक्ष बनाउने र यही क्षेत्रमा चाहिँ जसरी चाहिँ डाक्टर इन्जिनियरहरूले चाहिँ पैसा कमाउन सक्नुहुन्छ नि, त्यस्तै गरेर चाहिँ हस्तकला क्षेत्रमा भएका उद्यमी अथवा कलाकार अथवा कालीगढहरूले पनि त्यस्तै गरेर चाहिँ आफ्नो उद्योगलाई, आफ्नो सिपलाई पहिचान दिएर चाहिँ व्यवस्थित गरेर बजारीकरण व्यवस्थित गरेर चाहिँ त्यसरी काम गर्यो भने पक्कै पनि विदेशसम्म चाहिँ युवाहरू पलायन हुनु पर्दैन जस्तो लाग्छ।
जुन हजुरले अघि इक्जाम्पल दिनुभयो इन्जिनियर होइन डक्टरहरूको जस्तै यो हस्तकला क्षेत्रलाई नै एउटा व्यावसायिक क्षेत्रबाट चाहिँ जगेर्ना गरिरहेका छौँ भन्नुभयो। हस्तकलालाई चाहिँ हाम्रो समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? अनि कतिपयले चाहिँ भनिरहनु पनि हुन्छ कि यो हस्तकला भनेको चाहिँ अलिकति आफ्नो शैक्षिक योग्यता अलिक कम भएको व्यक्तिले पनि गर्ने हो भनेर पनि कतिपय ठाउँमा त इक्जाम्पल पनि दिएको हामीले पाउँछौँ नि। हजुरले कसरी हेर्नुभएको छ र हजुरले स्टार्टिङ गर्दाखेरि चाहिँ त्यस्तो अब समाजमा त्यस्तो कुराहरू चाहिँ आए कि आएनन्?
होइन, यो शैक्षिक लेभलमा चाहिँ सबल भएका व्यक्तित्वहरू पनि यहाँ जोडिन सक्नुहुन्छ। यो एउटा पेसा गर्नको लागि, कुनै काम गर्नको लागि हैन, कुनै सानो ठुलो हुँदैन नि त हैन। पेसा कामलाई सम्मान गर्यो भने न, श्रमलाई सम्मान गर्यो भने नै हामी आफै सम्मानित हुने हो नि त। मैले बुझेको चाहिँ त्यसरी छ हैन। म अरूलाई पनि त्यसै गरेर बुझाउँछु। अब यो व्यवसायमा चाहिँ तपाईँको शिक्षित व्यक्तिहरू पनि धेरै हुनुहुन्छ, भनेको मतलब अनपढहरूले, अशिक्षितहरूले मात्रै गर्ने व्यवसाय होइन नि त यो। यसमा पनि चाहिँ कति चाहिँ व्यक्तित्वहरू, शिक्षित व्यक्तित्वहरू जोडेर चाहिँ काम गरिराख्नु भएको छ। यो शिक्षासँग चाहिँ जोडिने सब्जेक्ट होइन जस्तो लाग्छ मलाई।
अब हजुर यसरी लागिरहँदाखेरि चाहिँ होइन, महिला दिदीबहिनीहरूलाई त हजुरले एउटा रोजगारीको अवसर पनि दिनुभएको छ नि, ती महिलाहरूबाट चाहिँ के कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ?
मसँग जोडिएका दिदीबहिनीहरू ले चाहिँ राम्रै प्रतिक्रिया दिइरहनु भएको छ। अब जस्तै कस्तो छ भने मैले चाहिँ विगत 2 दशकदेखि यो पेसालाई गर्दै गर्दाखेरि उतार चढावमा चाहिँ अब कोहीसँग जोडिन्छ, कोहीसँग छुटिन्छ होइन, सबै एकै ठाउँमा त भइराख्दैन नि त। भनेको मतलब मसँग जोडिनु भएका दिदीबहिनीहरू अथवा मेरो व्यवसायसँग मसँग जोडिनु भएको दिदीबहिनीहरू 12-13 वर्षसम्म चाहिँ मैसँग चाहिँ जोडिराख्नु भएको छ। खुसी लाग्छ, उहाँहरूले पनि राम्रै मान्नुहुन्छ होइन। अब कतिपय बहिनीहरू चाहिँ ब्याचलर लेभलका पढिराख्ने बहिनीहरू पनि मसँग जोडेर काम गरिरहनु भएको छ। आफ्नो आफ्नो इच्छा हो, त्यो चाहिँ कुन क्षेत्र आफूलाई मनपर्छ भन्ने पनि हो होइन। त्यो क्षेत्र अब मन पर्यो भने त जो कोही पनि जोडिन सक्नुहुन्छ।
हजुरले ट्रेनिङहरू दिइरहँदाखेरि चाहिँ होइन, आफूमा भोग्नुपर्ने चुनौतीहरू चाहिँ के कस्ता चाहिँ आउँछन्? यो चुनौतीलाई पनि त पार गर्न त सक्नु पर्यो होइन, के कस्ता चुनौतीहरू चाहिँ आइरहेका हुन्छन् बढी ट्रेनिङ दिइरहँदाखेरि?
हजुर, अब चुनौतीहरूको विषयमा त अब यथावत हाम्रो समाज यस्तै छ। अब त्यही हो, मैले अघि पनि भने, अब कतिपय महिलाहरूलाई चाहिँ अवसर दिइराख्दाखेरि पनि त्यो अवसरलाई चाहिँ आफूले लिन नसकेको अथवा नचाहेको त्यस्तो अवस्थाहरू पनि छ। अब कतिपय चाहिँ अब सरकारले पनि महिलाहरूलाई यति धेरै चाहिँ अवसरहरू अहिले चाहिँ महिलाहरूको लागि भनेर चाहिँ कति बजेटहरू सरकारले छुट्याइराखेको अवस्थाहरू पनि छ नि त। त्यो बजेट राम्रोसँग कार्यान्वयन गरेर महिलाहरू आफैमा उत्साहित भएर चाहिँ व्यवसायमा जोडिनु भयो भने अथवा यो हस्तकला सम्बन्धी चाहिँ व्यवसाय गर्नुभयो भने अवश्य पनि बाहिरसम्म गएर चाहिँ अरूको गुलामी गरेर चाहिँ दुःख पाउनुपर्छ जस्तो मलाई लाग्दैन। चुनौतीहरू त धेरै नै छन्। अब बजारीकरणहरू भयो होइन, अब सामान उत्पादन गर्ने, कहाँ बेच्ने होइन, त्यस्तै त्यस्तै कुराहरू।
हजुरले अब आफूले उत्पादन गरेको सामग्रीहरूलाई चाहिँ होइन बजारीकरण गर्नको लागि चाहिँ कतिको सहजता भएको छ या कस्तो ठाउँमा चाहिँ बजारीकरण बढी गर्नुभएको छ?
हजुर, मलाई चाहिँ सुरुमा आफूले व्यवसाय गर्दै गर्दाखेरि चाहिँ एकदमै ठुलो सगरमाथाको चुचुरो भन्दा पनि बढी ठुलो चुनौती जस्तो लागेको थियो। व्यवसाय त सञ्चालन गरेँ मैले होइन, त्यो रहरै रहरमा अब म चाहिँ पहिलादेखि नै म के गर्छु र अरूलाई पनि गराउँछु भन्ने सोच भएको महिलामा म पनि पर्छु। व्यवसाय सञ्चालन गरेँ तर आफूसँग आइडिया पनि नभएको होइन, थोरै थोरै आइडियाहरू त मसँग थियो तर पनि अब पूर्ण रूपमा चाहिँ म दक्ष थिएन कि, त्यही भएर चाहिँ म अरू मान्छेहरूलाई पनि दक्ष बनाउन अहिले म लागिरहेको छु। त्यो बेलामा जब मैले व्यवसाय सुरु गर्ने बेलामा म दक्ष थिएन, अनि त्यो बेलामा चाहिँ एकदमै ठुलो पहाड जत्रो नै मलाई त्यस्तो फिल भएको थियो। अहिले चाहिँ मलाई त्यो फिल छैन, किनभने मेरो आफ्नो व्यवसाय अथवा यो हस्तकला इस्टाब्लिस भइसक्यो। विश्वको जुनसुकै कुनाबाट पनि हाम्रो नेपालमा बनेको मेड इन नेपाल ह्यान्डमेड भनेपछि विश्वको जुनसुकै कुनाको मान्छेले पनि मन पराउँछ। त्यही भएर चाहिँ अहिले एकदमै राम्रो छ हस्तकला।
जुन ह्यान्डमेड भन्नुभयो होइन, कतिपय ठाउँहरूमा चाहिँ अब हामीले हाम्रो संस्कृति झल्काउँदा पनि बढी चाहिँ ह्यान्डमेड नै प्रयोग गरेको पनि पाउँछौँ होइन। हजुरकोमा चाहिँ त्यस्तो हाम्रो संस्कृति नै झल्काउने खालको कुराहरू चाहिँ के के उत्पादन गर्नुहुन्छ?
मेरोमा चाहिँ खासै संस्कृति, हाम्रो नेपालको कला र संस्कृतिसँग चाहिँ जोडेको ठ्याक्कै छैन, किनभने मेरो चाहिँ घरमा डेकोरेसन गर्ने आइटमहरू अथवा सजावटको सामानहरू मेरो चाहिँ बढी कलरफुल छ अनि क्युट पनि छ। म सानो सानो आइटमहरू बनाउँछु ह्यान्डमेड, अनि त्यो चाहिँ अब अहिले चाहिँ तपाईँको बजारमा चाहिँ निर्यात गरिएका विभिन्न प्लास्टिकका खेलौना जन्य वस्तुहरू जुन छ नि, हाम्रो बजारमा यत्रतत्र भेटिन्छ। हाम्रो बालबच्चालाई पनि त्यही कुराहरू खेल्न दिन्छौँ। भनेपछि हामी चाहिँ हाम्रो यहाँ नेपालमा बनाएको खेलौनाहरू चाहिँ विदेशको बजारमा चाहिँ पठाउँछौँ। त्यो चाहिँ उहाँहरूले विदेशीहरूले चाहिँ एकदम सम्मानजनक चाहिँ हाम्रो सामान किनिदिनुहुन्छ।
हजुरको चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि हजुरले बजारीकरण चाहिँ गरिसक्नु भएको छ भनेपछि हजुरको व्यवसाय एकदम राम्रो छ।
हजुर, होइन, राम्रो छ भन्ने कि राम्रो छैन भन्ने, मेरो आफ्नो सङ्घर्ष को बावजुदमा चाहिँ मलाई अहिलेको मेरो आफ्नो लेभलको व्यवसाय मलाई ठिकै छु जस्तो लाग्छ, आफूमा सन्तुष्ट छु।
आफूमा सन्तुष्ट हुनुहुन्छ? जुन हजुरले अघि कुराकानी गरिरहनु भयो होइन, हस्तकला क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरूलाई धेरै नै रोजगारको सिर्जना पनि गर्नुभएको, सँगसँगै अब समाज सेवामा पनि लाग्नुभएको भनिरहनु भएको थियो अघि होइन। समाज सेवामा चाहिँ हजुरलाई रुचि कसरी जाग्यो? एउटा हस्तकला क्षेत्रमा लागिरहेको व्यक्ति होइन, समाज सेवामा चाहिँ कसरी लाग्यो हजुरलाई मन?
हजुर, प्रश्नको लागि तपाईँलाई धन्यवाद। यो समाजसेवा भन्ने शब्द कस्तो कस्तो अनौठो छ कि अब यो चाहिँ मेरो वंशानुगुण भन्नुपर्छ। मेरो बुवा पनि समाजसेवी हुनुहुन्थ्यो, ताकि मेरो बुवाले चाहिँ सडकमा कोही पनि मागेर बसेको मान्छेहरू देख्न नचाहनुहुने के। अनि हामी सानो सानो हुँदाखेरि पनि मेरो बुवाले चाहिँ सडकबाट चाहिँ उठाएर कति बालबच्चाहरू चाहिँ घरमा लगेर चाहिँ आश्रय दिनुभएको थियो के। अब कोही आमा बाउसँग छुटेका बालबच्चाहरू हुन्छ होइन, घर घरसम्म पनि पुर्याइदिने, उहाँको महिनौसम्म पालेर घर घरसम्म पुर्याइदिने, उसको आमा बुवा भेटाइदिने होइन, त्यस्तो अवस्था त्यस्तोसम्म गर्नुहुन्थ्यो। मलाई पनि त्यस्तै लाग्छ, अब यो मेरो बुवाको गुण सरेको भन्नुपर्छ। कोही पनि आमा बुवाहरू सडकमा अथवा कुनै पनि ठाउँमा चाहिँ अलिकति खुम्चिएर बसेको देख्न नसक्ने होइन, बरु आफू नखाएर पनि त्यहाँनिर दिउँ न भन्ने सोच मेरोमा पनि आउँछ। मेरोमा मात्रै नभएर मेरो सम्पूर्ण परिवार दाजुभाइ दिदीबहिनीहरूमा पनि आउँछ कि।
हजुरको वंशानुगत गुणकै कारणले चाहिँ समाजसेवामा लागेको भन्नुभयो होइन। जुन हजुरको बुबाको पनि इक्जाम्पल दिनुभयो, हजुरको बुबाकै कारणले चाहिँ होइन, पहिलेदेखि समाजसेवा गरिरहेको कारणले चाहिँ हजुरहरूमा पनि त्यो सबै छोराछोरीमा चाहिँ वंशानुगत गुण सर्यो भन्नुभयो। हामीले सेवा गर्दाखेरि चाहिँ कस्तो कुरालाई चाहिँ सेवा भनेर लिने, सेवा नै भनेको चाहिँ के हो भन्ने लाग्छ हजुरलाई?
यस्तो हुन्छ, सेवा भनेको मनभित्रबाट गर्ने हो होइन। अब कसैलाई अब 1 लाख रुपियाँ दिएर मात्रै सेवा होइन नि त, 5 रुपियाँ 10 रुपियाँ दिएर पनि हामी सेवा गर्न सक्छौँ नि त होइन। हामीले चाहिँ विभिन्न अब प्राणघातक क्यान्सर रोगदेखि लिएर विभिन्न खालको रोगहरू लागिरहेको जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई पनि हामीले सकेका होइन 5-10 हजार 10-20 हजार जति पनि सक्छौँ कलेक्सन गर्ने, साथीहरू मार्फत कलेक्सन गर्ने, उहाँहरूलाई उपचारको लागि केही हदसम्म चाहिँ सहयोग गरिराखेको हुन्छ।
यसलाई नै सेवा मान्नुहुन्छ?
यसैलाई चाहिँ सेवा पनि मानिरहेछौँ। थप उहाँहरूलाई पनि सहयोग मिल्छ भने हामीलाई आत्मसन्तुष्टि, त्यति मात्र।
जुन अब हजुर मन्दन देउपुर जस्तो ठाउँबाट चाहिँ होइन नेतृत्व गरेर यो स्थानसम्म आइपुग्नु भयो होइन, समाजबाट प्रतिक्रिया कस्तो पाउनु भइरहेको छ अहिले यसरी नेतृत्व गरेर हिँडिरहँदाखेरि?
समाजबाट आएको प्रतिक्रियाहरू अहिलेसम्म पोजिटिभै छ। अब जबकि हामीले पनि पोजिटिभले नै सामाजिक काम गरिराखेको नि, जब घरमा बसिरहेको महिलाहरूलाई चाहिँ जागरण गर्छौँ होइन, देशको लागि पनि हामीले चाहिँ अब हामीले अथवा हामी यो हस्तकला क्षेत्रमा लागिराख्दाखेरि हामी त देशको लागि डलर भित्राइराखेको हो नि त। हामी यहाँ नेपालमा भएका हस्तकलाका वस्तुहरू निर्यात गरेर नेपालको लागि आर्थिक त हामीले भित्राइराखेको छौँ नि त। यो अर्थमा पनि समाजमा पोजिटिभै।
जे समाजबाट चाहिँ सकारात्मक नै प्रतिक्रियाहरू चाहिँ पाइरहनु भएको छ। जुन हजुरले अघि पनि भन्नुभएको थियो होइन, धेरै व्यक्तिहरू चाहिँ विदेशमा गएर होइन पैसा धेरै कमाउँछु भनेर सोचेर गइरहेका हुन्छन्, तर त्यहाँ गएर आत्महत्या पनि गरेर चाहिँ फर्किएका लासहरू पनि आइरहेको हामीले पनि देखिरहेका छौँ। तर पनि हजारौँ युवाहरू चाहिँ विदेश गइरहनु भएको छ। हजुरले यसलाई रोक्नको लागि चाहिँ के कस्तो पहलहरू गर्नुभएको छ र रोजगारीको अवसरलाई चाहिँ कसरी दिनुभएको छ?
यसको निमित्त रोक्नको लागि मैले अघि पनि भने, यो नेपाल हस्तकला कालीगढ सङ्घ जो चाहिँ 2074 सालमा चाहिँ हामीले स्थापना गरेका हौँ। व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत रूपबाट जाँदाखेरि हामीले त्यहाँबाट राज्यसँग पनि राज्यलाई पनि खबरदारी गर्न सक्छौँ, देशमा भएका युवा शक्तिलाई देशमै रोजगार दिउँ होइन। देशमा अब हामीसँग विभिन्न क्याटेगोरिजका युवाहरू छन् होइन, कोही चाहिँ अब धेरै नै हायर लेभलका शिक्षित युवाहरू हुनुहुन्छ भने कोही मिडियम, कोही निम्न स्तरका युवाहरू हुनुहुन्छ। उहाँहरू इक्वलमा त हामीले सोच्ने भनेको त पैसा आर्थिक उपार्जन गर्ने हो नि त होइन। जसरी भए पनि उहाँहरूको आर्थिक उपार्जन हुनु पर्यो होइन। अब डाक्टर इन्जिनियरले पनि पढिसकेपछि खाने जागिर नै हो, कमाउने पैसा नै त हो नि है। अब अरू लेभलका युवाहरूले पनि पैसा कमाउनको लागि विदेशमा गएर चाहिँ तपाईँको 45-50 डिग्रीको चाहिँ घाममा बाहिर रोडमा काम गर्नु परेको अवस्थाहरू धेरै छ होइन। यसरी अब मेरो सिङ्गल प्रयासले त सक्दैन नि होइन। त्यो भएर चाहिँ हामीले संस्थागत पनि देशमा चाहिँ दक्ष रूपको जनशक्तिहरू उत्पादन गर्ने होइन, देशमै रोजगारी गर्ने, देशमै आर्थिक आन्दोलन गर्ने भनेर चाहिँ हामी यो आवाज चाहिँ सरकार समक्ष पनि पुग्नको लागि विभिन्न माध्यमबाट चाहिँ घचघचाइरहेको छौँ।
हजुरहरूले यसरी घचघचाइरहँदाखेरि चाहिँ हैन, अब जुन युवाहरूलाई चाहिँ अझ बढी त हाम्रो देशमा युवाहरू नै हुनुहुन्छ, तर पनि विदेश पलायन हुनुभएको छ नि त, अझै क्रम चाहिँ बढ्दो छ। तर पनि युवाहरू यसरी अब नेपालमै चाहिँ भविष्य छैन भनेर सोचिरहनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सकारात्मक अब ऊर्जा दिनको लागि चाहिँ हामीले के कस्तो कार्यहरू गर्न आवश्यक छ?
नेपालमा भविष्य छ नि, मेरो भविष्य यही नेपालमा भइरहेको छ भने अन्य युवाहरूको छैन भनेर हामी भन्दैनौँ नि होइन।
तर युवाहरूको विचार चाहिँ त्यतातिर गइरहेको छ अहिले।
युवाहरूको विचारलाई चाहिँ मोड्नको लागि के गर्नु पर्यो भने राज्यले चाहिँ युवाहरूलाई चाहिँ विभिन्न खालको चाहिँ सिपहरूको लागि चाहिँ ट्रेनिङ दिनु पर्यो। बिना क्षमता बिना त कुनै पनि ठाउँमा फिट हुँदैन नि, योग्य मानिँदैन नि त होइन। विदेशमा जानलाई पनि उसँग केही न केही क्षमता मागिरहेको हुन्छ। बिना क्षमताका युवाहरू बाहिर जाँदै गर्दाखेरि अल्पत्रमा परेर चाहिँ दुःख पाएर ऊ चाहिँ उसले विभिन्न खालको दुःखहरू झेलेर फर्किनु परेको अवस्था छ। त्यो हन्डर पाइसकेपछि चाहिँ म आफ्नो देशमा केही गर्छु भनेर चाहिँ युवामा जागरण पनि आएको भेटिराखेको छ है। अनि अहिलेको सवालमा चाहिँ म भन्छु युवाहरूलाई नै यही देशमा रहनको लागि भनेको मतलब अब साउदी कतार मिडियम लेभलका युवाहरू साउदी कतार कुनै पनि खाडी मुलुक अथवा कुनै पनि देशमा गइराख्दाखेरि उसले कमाउने भनेको महिनाको 70-80 हजार त्यति होइन, नेपालमै बसेर पनि त्यो कमाइ नेपालमै बसेर गर्न सकिन्छ। त्योमा चाहिँ अलिकति अवसर पनि चाहियो होइन, उनीहरूसँग नलेज पनि चाहियो, दक्षता पनि चाहियो।
तर युवाहरूमा एउटा अब कुनै व्यवसायमा लागिरहेका युवाहरू पनि छन् भने पनि उहाँहरूले चाहिँ छिट्टै नै त्यसको प्रतिफल चाहिँ पाऊँ भनेर पनि बसिरहनुहुन्छ नि। यसले चाहिँ नकारात्मक के कस्तो गर्छ? सहनशीलताको क्षमता चाहिँ अलिकति युवाहरूमा नभएको हो कि भन्ने पनि छ नि।
हो, मैले भन्न खोजेको पोइन्ट हजुरले नै भन्नुभयो। अलिकति हाम्रो दिमागमा चाहिँ के छ भने तत्कालको तत्काललाई नै आवश्यकताहरू पुरा हुनुपर्ने के होइन। अब विदेशमा जाने बेलामा चाहिँ तपाईँको आज विदेशमा पाइला टेक्यो भने अर्को महिनामा उसको स्यालेरी पाक्छ हो, उसको त्यो स्यालेरीले उसको घरमा परिवार 8-10 जनाको परिवारहरू सबै पालिनुपर्छ। अब जस्तै यहीँ नेपालमै बसेर पनि तपाईँको त्यो 8-10 जनाको परिवार आफ्नै फ्यामिली बिजनेस कुनै न कुनै व्यवसायसँग चाहिँ जोडियो भने सबैजना सहकार्य गरेर काम गर्न सकिन्छ होइन। बिस्तारै बिस्तारै त्यसको प्रतिफलहरू पनि हुँदै गर्छ। प्रतीक्षाको फल मिठो हुन्छ भनेर चाहिँ हामी नेपालीहरू बुझ्न सक्दैनौँ र पर्खिन पनि सक्दैनौँ। त्यो कारणले नै हामी बेरोजगारी भएको हो कि भन्ने मेरो आकलन हो।
युवाहरू अहिले जति नै विदेशिएका छन् नि, मेन कारण चाहिँ यो पनि हुनसक्छ भनेर लिँदाखेरि के कस्तो होला?
मेरो बुझाइ पनि त्यही हो जस्तो लाग्छ। किनभने अब हामीले धैर्य गर्न नसक्नुको कारण पनि हामी बेरोजगारी हुनुको मुख्य एउटा कारण हो नि होइन। अब नेपालको अर्थतन्त्र पनि अरू देशको तुलनामा कमजोर छ हाम्रो होइन।
अब नेपालमा केही गरेर चाहिँ बस्ने युवाहरू पनि धेरै हुनुहुन्छ। कोही चाहिँ कृषिमा लाग्नु भएको छ, कोही हस्तकलामा लाग्नुपर्छ, कोही चाहिँ अरू विधामा अरू क्षेत्रमा लाग्नु भएको छ, तर उहाँहरू त सस्टेन हुनु भएको छ नि। जब चाहिँ विदेश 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 भन्ने युवाहरू चाहिँ उहाँहरू आफैमा सस्टेन हुनु भएको छैन, किनभने 3 वर्षसम्म खाडीमा बसेर आयो अनि 3 वर्षसम्म कमाएको पैसाहरू घरमा खर्च गरेर बालबच्चा, आमा बुवा, अन्य घरको सदस्यहरू पालिँदाखेरि सकिन्छ। युवा घरमा आउँछ, आफ्नो नेपालमा पाइला टेक्न मन लाग्छ, आफ्नो परिवारसँग भेट्न मन लाग्छ, आउँछ, दुई चार महिनाको बसाइमा ऊ फेरि बेरोजगारी हुन्छ, उसँग गोजी त रितिन्छ होइन। यहीँ बसेर चाहिँ म केही गर्छु भन्ने युवाको खल्ती कहिले पनि खाली हुँदैन।
त्यसको इक्जाम्पल हजुर पनि हुनुहुन्छ।
हजुर, म पनि छु एउटा उदाहरणमा चाहिँ म आफूले आफूलाई भन्छु, किनभने म पनि अरू महिलाहरू जस्तै गरेर चाहिँ विदेशिएको भए, मैले पनि अरू महिलाहरू को जस्तै गरेर चुलो चौको मात्रै मेरो आज यो कोट हैन म आफूले खरिद्न सक्ने अवस्था थिएन, मेरो यो कोट लाउने हैसियत त थिएन नि हैन। यो एउटा पहिरनले पनि मलाई बताउँछ जस्तो लाग्छ। मेरो आफ्नो कमाइले, मेरो आफ्नो पौरखले चाहिँ गर्वका साथ आफूले ड्रेसअप गर्न सकेको छु। हुन चाहिँ अब मैले आफूले आफूलाई गर्व गर्ने एउटा पाटो पनि मेरो श्रीमान हुनुहुन्छ। उहाँले एकदमै सहयोग गर्नुहुन्छ मेरो व्यवसायलाई। म जहाँ जानुपर्छ उहाँले ड्रप गरिदिनुहुन्छ, ल म फलाना ठाउँमा जानु छ है भनेर भन्नु, ल ल जाऊ जाऊ भनेर भन्नुहुन्छ। अनि कुनै कार्यक्रमहरू क्यान्सल भयो भने तिमी यो कार्यक्रममा जाने भनेर भनेको किन नगएको भनेर सोध्नुहुन्छ। त्यो एउटा मलाई ऊर्जा हो कि
एउटा सफल हुनको लागि ब्याक सपोर्ट पनि हरेक क्षेत्रमा त जो कोहीको पनि आवश्यकता हुन्छ हैन। जुन व्यक्ति सक्सेस भएको छ त्यो व्यक्तिको ब्याकग्राउन्ड हेर्ने हो भने पछाडि कोही न कोहीले सपोर्ट गरेको पनि हुनुपर्छ।
एउटा श्रीमान सफल हुनको लागि श्रीमतीको ठुलो भूमिका रहन्छ, एउटा श्रीमती सफल हुनुमा पनि श्रीमानको ठुलो भूमिका छ।
श्रीमतीको हात,
म आफूले चाहिँ मेरो श्रीमानलाई चाहिँ भन्न चाहन्छु।
हजुरको पारिवारिक सपोर्टको कारणले पनि हजुर चाहिँ यो ठाउँसम्म आइपुग्नु भएको छ।
हजुर,
जुन अब हरेक व्यक्तिहरूले यो सपोर्ट पाउनुभयो भने त यो ठाउँसम्म चाहिँ आइपुग्नु पनि पक्कै पनि भइहाल्नुहुन्छ। हजुरको आगामी योजना चाहिँ के कस्ता चाहिँ सोच्नु भएको छ हैन? अझै महिलाहरूलाई नेतृत्व गर्नको लागि चाहिँ के कस्तो आवश्यकता रहेको छ?
नेतृत्व गर्नको महिलाहरूको लागि चाहिँ महिला आफैमा सशक्त हुनु पर्यो हैन, नम्बर 1 महिला आफैमा पनि सशक्त हुनु पर्यो। त्यसको लागि पनि सपोर्टहरू चाहिन्छ, आर्थिक, राजनीतिक हैन, आर्थिक, नैतिक, भौतिक भनौँ न हैन, त्यो चिजहरूको सपोर्ट चाहिन्छ। अनि पारिवारिक, त्यो एउटा भयो भने महिलाहरूमा
अब केही व्यवसाय गरौँ भनेर बसिरहनु भएको कतिपय महिला दिदीबहिनी पनि हुनुहुन्छ होला हैन, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
सफल हुन्छ। आँट्नुपर्छ हैन, आफूले चाहिँ आँटिसकेपछि गरिसकेपछि विफल त हुँदै हुँदैन।
अब उहाँहरूले चाहिँ केही व्यवसाय गर्यो भने डुबिने हो कि भन्ने पनि अघि हामीले भन्यौँ नि, क्षमता छैन हामीसँग सहनशीलताको, डुबिने हो कि भनेर चिन्ता पनि लिनुहुन्छ नि कतिपयले। त्यो चिन्तालाई चाहिँ कसरी चाहिँ थाँती राखेर चाहिँ अगाडि बढ्ने?
त्यो चिन्तालाई चाहिँ पोको पारेर पर कुनामा राख्ने, आफू अगाडि बढ्ने हो नि त, अनि त्यसपछि सफल हुन्छ। त्यो चाहिँ आफ्नो चाहिँ लगनशीलता चाहियो, त्यहाँनिर मेहनत चाहियो, मेहनत सँगसँगै सफल मिल्ने हो नि त, सफलता हासिल हुने हो नि त। एउटा चाहिँ विद्यार्थी चाहिँ फर्स्ट हुनको लागि उसले कति मेहनत गर्नुपर्छ हैन, त्यो सँगसँगै आफ्नो व्यवसायमा आफ्नो पाइलाहरू सफल हुनको लागि आफूले मेहनत गर्नु पर्यो नि, म त्यही भन्छु।
हजुरको व्यवसाय सुरुवात गर्दाखेरि र हैन अहिले यो ठाउँसम्म आउँदाखेरि चाहिँ कतिको फरक पाउनुभयो? आफूले आफैलाई र संस्थालाई पनि कति फरकसम्म चाहिँ देख्नुभएको छ अहिलेसम्म?
मेरो व्यवसाय एउटा सानो कोठाबाट सुरु भएको हो। भनेको मतलब म आफै अथवा म दुई तिनजना मेरो पछाडि दुई तिनजना साथीहरू अथवा मलाई सघाउनको लागि हुनुहुन्थ्यो भने अहिले 100+ महिलाहरू चाहिँ हामीसँग मसँग आबद्ध हुनुहुन्छ।
100 जना महिला दिदीबहिनीहरू हजुरसँग आबद्ध हुनुहुन्छ।
भनेपछि पक्कै पनि एकदम सफल हुनुभएको महसुस चाहिँ हामीले पनि गर्न सक्छौँ होइन। हजुरको यो संस्था सँगसँगै धेरै दिदीबहिनीहरूले चाहिँ अझ धेरै रोजगारीको सिर्जना गरून्, ती 100 जनाले अर्को 100 जना चाहिँ उत्पादन गर्न सकुन् भन्दै हजुरबाट छुटिन चाहन्छु। जुन समय हाम्रो लागि छुट्याएर यहाँसम्म आउनुभयो त्यसको लागि पनि विशेष धन्यवाद दिँदै छुटिन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो बोल्ने मेरो शब्दहरू चाहिँ तपाईँको नारी एचडी टिभीबाट चाहिँ प्रसारण गरिदिनु भएकोमा यो कुरा सुनेर चाहिँ कुना कुनाका दिदीबहिनीहरूले पनि सिकोस्, जानोस् होइन। एउटा महिला सफल हुनलाई एउटा घर परिवार पनि सपोर्टिभ हुनुपर्छ र आफूले गर्नुपर्ने मेहनत सङ्घर्षहरू पनि सँगसँगै कन्टिन्यू गर्नुपर्छ। एक दिन अवश्य सफल हुन्छ भन्ने चाहिँ मेरो मान्यता पनि हो। सबैले पाठ पनि सिक्न जरुरी छ।
हस्, पक्कै पनि मलाई पनि लाग्छ कि जहाँसम्म हजुरको यो नेतृत्वले चाहिँ धेरै दिदीबहिनीहरूले रोजगारीका सँगसँगै धेरै अरू महिला दिदीबहिनीहरूलाई पनि रोजगारी प्रदान गर्नुहुन्छ भन्ने चाहिँ मलाई पनि लागेको छ भन्दै हजुरबाट पनि छुटिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
Prabhu Bank, the reason for your success.